हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेको छौँ हल्का रमाइलो टपिकमा है, रोस्ट एन्ड ट्रोल मोमेन्ट्सहरू हो होइन, जुन चाहिँ आएको छ हाम्रो प्रभात बस्नेतको च्यानलबाट सार्वजनिक भएको भिडियो हो। टाइटल रहेको छ युएमएल एमाले प्रोटेस्ट एक्सपोज्ड भनेर छ होइन। यो आएको त भइसक्यो, 2 दिन भएछ है। So without wasting our time let's dive into the video है त। हल्का रमाइलो गरौँ न आज हामी होइन। ए डिस्क्लेमर पढ्नु होला है पज गरेर।
आज के को लागि?
हाम्रो यो आज नेसनल यो के थियो
ओके, टोपिला छ एमालेको है, पुरा एमालेको उसमा आएको छ होइन। अनि प्रश्न सोधेको छ के को लागि आयो भनेर,
मैले बिर्सेँ।
के को लागि आएको बिर्सेर
तपाईहरुको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको कि?
देश बनाउन सकेको होइन, यो तपाईहरुले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईहरुलाई सबै कुरा थाहा छँदैछ।
थाहा छ, सबै हामीलाई थाहा छ।
अहिले
अब तपाईँहरूले के भनिदिनु पर्यो? Oh my God, सबै थाहा छ हामीलाई हजुर। अब घर जानुहोस् तपाईँ।
बाबु कहाँ आयो तिमी? यो के पार्टीको कार्यक्रम हो?
मलाई एउटा कुरा चाहिँ राम्रो लाग्दैन कि बच्चाहरूलाई पार्टीहरू सिकाएर होइन, जन्मिँदै पार्टीमा लगाइदिने यार। स्वतन्त्र हुनु पऱ्यो नि बच्चाहरू त होइन। जन्मेसी यो पार्टी ऊ पार्टीको हुन्छ बच्चाहरू यार। भोलि पर्सि उनीहरूले के बन्छन् कस्तो बन्छन् त्यो त भोलि पर्सि उनीहरूको हातको कुरा होइन। तर यो उमेरमा बच्चाहरूलाई झन्डा थमाइदिने, बच्चाहरूलाई पार्टीको बारेमा ज्ञान दिने, पार्टीको उ गराउन लाउने, यस्तो यस्तो कुरामा इन्भल्भ गराउने, my God, थाहा छैन हो नि ब्रो।
थाहा छैन?
हामी
के को झन्डा हो यो?
के को झन्डा हो?
थाहा छैन?
थाहा छैन।
मासु भात, मासु भात
यो के पार्टीको कार्यक्रम हो?
हो। बाजेलाई त झन् के थाहा हुन्छ
के पार्टीको कार्यक्रम हो? हजुर,
मासु भात।
कसले जाउँ भने कार्यक्रममा?
यो गाउँको अध्यक्षले।
ओहो,
एमाले कुन अध्यक्ष?
अध्यक्षले उठाएर ल्याउनु भएको रहेछ। ओके, सही हो, मासु भात।
यो गाउँको अध्यक्षले।
एमाले कुन अध्यक्ष?
अनि देश बन्दैन त, सही हो।
यो बाबु कतिमा पढ्छ?
ल अब यो बच्चाले माओवादीको झन्डा उचालेर हिँडेको छ। यो उमेर हो झन्डा उचाल्ने। बच्चाको दिमागमा पार्टी घुसाइदिइसकेको छ यति यो उमेरमा। ओ my God, यो बच्चा भोलि पर्सि गएर के होला? पहिल्यै एउटा पार्टीको भइसक्यो, अरूलाई त गन्दै गन्दैन यो बच्चाले। राइट,
एमाले कुन अध्यक्ष? यो बाबु कतिमा पढ्छ? 2 क्लास।
2 क्लासमा पढ्ने। यो देख्दाखेरि मनै मरेर आउँछ यार, नेपालको स्थिति देख्दाखेरि। छ्या,
झन्डा के को?
थाहा छैन
ए तपाईहरु हेर्न सक्नुहुन्छ यो डुमरवाना पब्लिक स्कुलको बसमा यहाँ एमालेका कार्यकर्ताहरू आएको छ। यो हेर्नु, यो स्कुल कसको हो र के हो, यो हेर्न सक्नुहुन्छ तपाईहरु।
के हो यार। स्कुल बसमा यार, स्कुल भनेको त स्वतन्त्र बच्चाहरूलाई गर्ने, अब त्यस्तो बसमा पार्टीगत हिसाबले सिधाइदियो पब्लिक स्कुल रहेछ।
स्कुल बसमा कार्यकर्ताहरू लिएर आएर गरेको छ डुमरवाना पब्लिक स्कुल, हेर्न सक्नुहुन्छ तपाईहरु।
ओके, के भन्ने अब बाजे के हो, टिलमा हो पुरा झन्डा उचाल्दै।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु म, दामी पारामा लडियो है।
ओके, बाजे जानुभयो, सूर्यको झन्डा उचाल्नु भएको रहेछ बाजेले। अब मस्त पहिल्यै दिएर खुवाएर आइसकेको रहेछ। बाजेको काम भनेको झन्डा उचाल्ने, त्यहाँ बसेर दिनुपर्ने दिइसकेको छ एमाले पार्टीले। Okay, nice.
म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भने
यहाँ चाहिँ नेकपा एमाले र जेन्जीलाई छुट्टा छुट्टै हो भने रे।
यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भने बनाउन खोजिएको छ।
ओके, नेकपा एमाले र जेनजी एउटै होइन है? ओके, त्यस्तो त बनाउन पाइएन नि त यार, एउटै हो नि। नेकपा एमाले र जेनजी भनेको त एउटै, पहिल्यैदेखि एउटै नै हो। त्यसरी छुट्टा छुट्टै बनाउन पाइँदैन उहाँको अनुसार है। त्यस्तो चाहिँ नगरिदिनु होला प्लिज, एउटै हो, सबैजनाले बुझिदिनु होला, त्यस्तो गर्न पाइएन है।
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
त्यसरी नेकपा एमाले र जेनजीलाई एउटै हो भनेर नभनेकोमा उहाँ घोर भ्रष्टाचार गर्न चाहनुहुन्छ है यो बारेमा तपाईँहरू के भन्नुहुन्छ?
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
मारो मारो मुझे मारो यार मारो। प्रभु प्रभु के भइरहेछ यार, यस्तै मान्छे हो माइकमा पुग्ने। रुम कि हाँसौँ यार, कुरो सुन्दा हाँस्न मन लाग्छ। यस्तो मान्छे माइकमा पुगेर नेपालीले सुनेर बस्दाखेरि नेपालको दशा हेर्दा रुन मन लाग्छ।
भ्रष्टाचार गर्न चाहन्छु।
भ्रष्टाचार गर्नुहोस् गर्नुहोस्, तपाईँहरूले हो गर्ने भ्रष्टाचार। भ्रष्टाचार भनेको तपाईँहरूकै लागि हो। आहा मासु चिउरा, मासु खायो, चिउरा खायो, भात खायो, रक्सी खायो, उफ्रो बस।
देशको लागि केही गर्न पाउनु पर्यो, ज्येष्ठ नागरिक प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदाखेरि बालेन शाहहरू।
बालेन शाहहरू।
बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
जनतामा नि अवेरनेस पुग्न जरुरी छ भन्छु है म। अब ठगले ठगी गर्नु भनेको उसको कला हो हैन, उसले आफ्नो कला देखाएको। तर जो ठगिन्छ नि ऊ पनि त संयमित त हुनु पर्यो नि, आफूले आफूलाई बुझ्नु पर्यो, म ठगिँदैछु भनेर बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ। मजाले मलाई ठग आनन्दले भन्ने टाइपको जनता भइसकेपछि नेताले ठग्नु भनेको कुनै पनि ठुलो कुरो हो जस्तो लाग्दैन। त्यही भएर यो जड मेन अवेरनेस, मेन चेतना चाहिँ जनताहरूमा पुग्नुपर्छ यो कुराहरू है। ओके ओके,
होइन एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको मागको कुरा गर्नुभयो नि त।
झन्डा त एमालेको बोकेको छ त, नारा त एमालेको लगाइरहेको छौ त। जेनजीहरूले यहाँ झन्डा नै फालिसकेका छन्।
थाहै छैन उनीहरूलाई।
तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी बाबा पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ भन्नु पर्यो।
ओठ निचोर्दा दुध आउला जस्तो पो लाग्यो मलाई, तर जुङ्गा त आइसकेको रहेछ फेरि।
ए अरू पार्टी के खाले खाले नसा नसा रगतमा एमाले।
कौन है ये लोग, कहाँ से आते हैं?
के चाहिँ यस्तो बाध्यता आइलाग्यो तपाईहरुलाई सडकमा आउने?
अब कस्तो भने यसमा चाहिँ हामीले अब भविष्य पनि देखेका छौँ।
अच्छा,
यो पहिलेदेखि चलिआएको पार्टी पनि हो, हाम्रो पुर्खादेखि चलिआएको हो। अब सबै कुराहरू समेटेको छ यो पार्टीले,
एकदम सबै
इतिहास समेटेको छ। त्यही कारणले हामीले चाहिँ खासै चाहिँ बुझेका छैनौँ यो विषयमा।
यो तोडफोडले, यो द्वन्द्वले
बुझ्दै नबुझी दौडिरहेछन् केटाहरू। राइट यार, अरूले भने भरमा
लफडाले समस्याको समाधान होइन। हामी शान्तिपूर्ण ढङ्गले जुलुस निकालेर शान्तिपूर्ण तरिकाले म्यासेज दिने ढङ्गले हामी कार्यक्रम गर्छौँ। यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि।
नेकपा एमाले जेनजीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि।
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँहरू, तर व्यवहारमा त देखिँदैन नि।
अहिलेका अराजक जेनजीहरूलाई चाहिँ नयाँ मेसेज दिन सक्छ।
शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ र शान्तिपूर्ण आन्दोलनको भूमिका के हुन्छ भन्ने कुरा अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ स्पष्ट पार्न सकिन्छ। यो
उनीहरूसँग भिडेर कि उनीहरूलाई राम्रो पाठ पढाएर?
एमाले कहिले पनि कसैसँग भिड्न, कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।
Are you comedy me?
अनि त्यत्रा मान्छे मरे यो आन्दोलनमा हैन, त्यो चाहिँ कसले मार्यो त? को थियो सरकारमा? कसको निर्देशनमा भयो यो सबै कुराहरू? आहा, कस्तो मजा।
मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।
Are you comedy me?
ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन त? ए ल, कर्मचारीले समेत नेकपा एमालेको सिपाही हो भन्नुहुन्छ है। ल दर्शक महानुभावहरू हेर्नुहोस्।
म यो चाहिँ बुझ्दिनँ क्या, कर्मचारी कसरी पार्टीको हुन्छ यार? कर्मचारी यदि पार्टीगत हिसाबको भयो भनेदेखि, यदि कुनै कर्मचारी पार्टीको भयो भनेदेखि उसले काम गर्ने भनेको आफ्नै पार्टीलाई हित हुने मात्रै काम गर्छ त्यो अर्गनाइजेसनमा। जस्तै कुनै अस्पतालमा कर्मचारी पार्टीगत हिसाबले छन्, जस्तै कुनै कार्यालयमा कर्मचारी पार्टीगत हिसाबले छन् भनेदेखि प्रायोरिटी उसले दिने भनेको आफ्नै पार्टीको लागि। अरू पार्टीकाले त सुख पाउँदैनन्, अरू पार्टीका जनतै होइनन्, अरू जनताले त सुख पाउने भएन नि त, होइन? कर्मचारी कसरी पार्टीको हुनसक्छ? नेपाल नेपाल दामी दामी दामी। आयो आयो मासु
मासु भात आयो,
फेरि हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी हुँदाखेरि हामीले अहिले फेरि अर्को फोर्स तयार गर्दैछौँ। हेर्नुहोस्, तपाईँहरूले फोर्स हेर्न सक्नुहुन्छ।
ओ स्कुल बसमा डेन्जर फोर्स।
देशमा भ्रष्टाचारको भय पनि नगरेको केपी शर्मा ओली जस्तो स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको मात्र कुरो नगर्नु।
भ्रष्टाचारको भय पनि नगरेछ है फेरि।
एमालेको बैठकमा केपी ओली बोलिरहँदा पृथ्वी सुब्बा गुरुङको घर नभएर राति सुत्न नपाएपछि दिउँसै निदाइरहेका छन्।
त्यहाँ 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 नपुगेको भने यही बिट चाहिँ नपुगेको थियो, ताली पुगेको थिएन क्या त्यहाँ, ताली यता बज्दै रहेछ। ओके ओके ओके, सही हो सही हो। खाए उहाँको त अब के कुरा गर्ने, उहाँ त के कुरा गर्नु, कुरा नगर्नु।
नमस्कार, पुरै नाच्न थाल्नुभयो त?
नाच्नु परेन त, नारामै नाच्ने हो।
नारामै नाच्न थाल्नुभयो। गीत आए त केही राख्नु होला,
गीत आए त केही राख्नु नहोला।
घरमा बिचरा के हुन्छ कसो हुन्छ, कामहरू हुन्छ, थकाइ लाग्छ होइन, राति निन्द्रा पुग्या हुन्छ हुँदैन होइन। यसरी सभामा सुत्नु भनेको नर्मल जस्तो लाग्छ मलाई चाहिँ एकदम नर्मल जस्तो लाग्छ। किनभनेदेखि अब राति के भए हुन्छ हुन्छ, निदा हुन्छ हुँदैन, निन्द्रा लाग्छै लाग्दैन कहिलेकाहीँ होइन, गाह्रो भए हुन्छ, काम गरेर हुन्छ, थाक्या हुन्छ मान्छेहरू होइन। सो सभामा सुत्नु भनेको एकदम नर्मल जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ है?
यस्तो छ,
हाम्रो केपी बालाई चाहिँ चित्त बुझाएको छैन होला, तर केपी बाले सायद उहाँको एङ्गलबाटै सोच्नु भएको छैन होला, उहाँ थाक्नु भएको छ, उहाँ एकदमै भनौँ न उहाँलाई समस्या छ, उहाँको समस्या नबुझेर हो उहाँले यसरी घुरेर हेर्नु भएको।
यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बस उहाँले चाहिँ पार्टीको
मासु भात आयो, भ्रष्टाचारी आयो, हत्यारा आयो।
भैली खेले जस्तो पो भयो त। ओ my God, दामी बनायो।
500 आयो, पेट्रोल नि खायो।
Bye bye tata good bye.
सही हो, सङ्गीतकारहरू खतरा। मासु भात खाइयो बाटो यस्तो पाइयो। ओके, राम्रो यो नारा चाहिँ दामी लाग्यो मलाई।
के भन्नुहुन्छ, यस्तो जाम भएको छ, तपाईँलाई दुःख भएको छ, के भन्नुहुन्छ?
के भन्ने, यस्ता राणी छोरीहरू सबै पहिल्यै मर्नुपर्छ, चाँडै आधी जनसङ्ख्या पहिल्यै कम हुनुपर्छ।
कहाँबाट आउनु? पुरै जाम भयो, कति घन्टा भयो जाममा बस्नु भयो?
जाम धेरै नै भयो, तर म के भन्न चाहन्छु भन्दाखेरि जामको बिचमा पनि तपाईँहरू यो क्यामेरा ल्याएर जाम बढी जाम नगरिदिनु होला।
सही सही दियो है केटोले।
मर्न त मर्छु, अब क्यारी मरौँ, झुन्डिएर मरौँ कि बिख।
अब दाँत दाँत झन्डै त्यही छिरेर मर्न लाग्थ्यो। उहाँले त्यही भिडियो देखायो त भनेर।
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्।
हात हात फेक जेन्जी। हाँ? ओके।
के छ मेरो भाइ? एकदम त्यो खाते भोगटे त्यो झोले आइजो एयरपोर्टमा मासु भात पाकेको छ त काठमाडौँ नबस, यही सिमरा एयरपोर्टमा मासु भात पाकेको छ, खाना आइजो काठमाडौँबाट।
सही हो, सही हो। निकाल्दै केटाहरूले यस्तो राख्ने सिस्टम राम्रो छ होइन है पार्टीको यो। गुड गर्नुपर्छ केटा। चप्पल चाहिँ लाउनु पर्ने, फाँसी दिनुपर्छ रे।
Gen Z Premier League, Simara Bara.
Okay, premier league सुरु भयो यहाँ जेन्जीको। अब यो चाहिँ सही हो क्या वास्तवमा, कि त ग्राउन्ड बनाइदिनु पर्यो सरकारले होइन, राम्रो खेल्ने ठाउँ, खेल्ने वातावरण खेलाडीहरूलाई एउटा बनाइदिनु पर्यो नि त। सडक मात्रै बनाउनतिर तम्स्या छ, पैसा त्यसैमा हालेको छ जहिले पनि, फेरि त्यो पनि 2-4 महिनामा बिग्रिहाल्ने सडक होइन, अनि काम नलाग्ने सडक बनाएको छ। अब यो खेलेको मलाई चाहिँ ठिक लाग्यो एकदमै। यो हाम्रो खेल्ने ठाउँ छैन नि त, कहाँ छ खेल्ने ठाउँ खोइ होइन। छक्का हाने केटोले, डेन्जर ताकेरै हाने जस्तो केटाले।
हाम्रो नि गुन्डै हो होइन, पखमा गुन्डै हो क्या, मुले हान्छु पख्न मूल पख।
हामी देशको लागि परे गुन्डा पनि बनिन्छ।
पख होइन मुले त्यसलाई त्यो सिमरामा हानेछ होइन, भेट्यो भने त हान्छु के हान्छु के, कसम भित्रै भयो भने हान्छु, मै छिर्छु, म कारागार भित्रै छिर्छु।
जोसी छ यो त केटा यार, आमामा। So after all that
फेरिए तर तपाईँको नागरिकता छिट्टै बन्न थाल्यो, तपाईँको लाइसेन्स आयो, परिचय पत्र नि, ट्युमा लाइन बस्नु परेन, एनओसी को लागि झ्यालमा अनुहार मात्र देखाउन जान परेन। शिक्षा मन्त्री त राम्रै छानेको जस्तो लाग्छ, आहा बसमै हिँड्नुहुन्छ। सूचना तथा प्रविधि मन्त्री पनि राम्रै छानेको जस्तो लाग्छ। साँच्ची एनटिसी को डेटा सकिँदैछ है भनेर तपाईँलाई म्यासेज आयो, बाहिर जान ठिक्क परेको तपाईँको साथी ओहो अब त देश बन्ने रहेछ भनेर फ्लाइट क्यान्सल गरेर यहीँ बसेर अनि एयरपोर्टमा पार्किङको पैसा लाग्न छोड्यो। स्टक मार्केट कहाँ पुग्यो नि साथी? सरकारमा त नयाँ अनुहार आए तर सत्ता तिनै पुरानासँग छ।
हो नि, सही हो, दामी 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 दामी, ल रमाइलो रमाइलो।
यस्तो खालको भिडियोहरू रमाइलो लाग्छ मलाई बेला बेला यसो हेर्नलाई हैन। यसलाई सिरियसली नहेर्नु होला, यो फनी भिडियोहरू हो, क्लिपहरू एड काटेर उ गरेर बनाएको हो हैन, रमाइलो है। सो मलाई चाहिँ मन पर्यो, रमाइलो लाग्यो है। तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। भन्दै I'll see you on next video. See you, tata, bye bye.